Hello guys, welcome back to Manish भ्लगमा है। आज मनिष भ्लगमा आज चाहिँ म टक्क यो नेपाली झोला बोकेर जाँदैछु कपडा फिटिङ गर्न है। कपडा झोला फिटिङ गर्न। ए झोला देख्न सक्नुहुन्छ, एक झोला खान कपडाहरू अब गएर टक्क फिटिङ गर्नु पऱ्यो। मनिष र म जाँदैछौँ। चिसो मौसम छ है, पन्जा सन्जा लगाएर ल पुरै सेफ्टीका साथ गौरादहको बजारमा कपडा फिटिङ हान्न हामी शनिबारको दिन र हामी कहिले अरे मङ्गलबार होइन, हाम्रो मङ्गलबारको हाम्रो के भने टुर इलामको ट्रिप छ, त्यसको लागि तयारी हुँदैछ हाम्रो। यहीँ ब्याग हो त्यो ट्रिपमा जाने। हामी यहीँ मान्छे दुईवटा मान्छे होइन, अर्का चाहिँ छन्। गाइस यस्तै छ माहौल, चिसो माहौल छ। घाँटी दुखिरहेको छ हाम्रो, हाम्रो नै मेरो दुखिरहेको छ, तिम्रो दुखिरहेको
धेरै खाएर होला नि चिसो।
हिजो यस्तो के भयो भन्दा हिजो केही केही भयो, त्यही भएर घाँटी दुखिरहेको गाइस। मौसम नि चिसो थियो, त्यसैमाथि चिसो तातो मिक्स भयो अनि थोरै थोरै गाह्रो बनाइरहेको छ। त्यो पनि ठिक छ गाइस होइन। तपाईँले नि आफ्नो ख्याल राख्नुहोस्, हाम्रो राखिदिने मान्छे त छन्। कतिको नर्मल भिडियो हो तेरो बिना।
चाहिँ अब कपडा सिलाउन जान्छौँ टक्क, त्यसपछि आएर सिधै। गौरादहको माहौल एकदम यस्तो छ, सन्नाटा सुनसान। यो शहीद गेट भयो। हामी चाहिँ कपडा सिलाउने ठाउँमा आइसक्यौँ।
हेलो दिदी, कता हुनुहुन्छ तपाईँ?
हामी चाहिँ आइसक्यौँ है त। हाम्रो चाहिँ अचानक दमक जाने प्लान बन्यो कपडा सपडा लिन मङ्गलबारको लागि। सो हामी चाहिँ अब दमक जान्छौँ सिधै, रुममा गएर कपडा फेरेर स्कुटी लिएर आउँछौँ सुशीलले, अनि दमक जाने हामी है त। मौसम भन्नुहुन्छ भने यस्तो चिसो छ नि यहाँ गौरादहमा, के भन्ने, लास्टै चिसो छ, लास्टै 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 चिसो छ यहाँ होइन। बल्ल बल्ल म साइकल चलाइरहेको, हावाले लास्टै हानिरहेको। म टोपी नलाइकन हिँडेको छु क्या, टोपी चाहिँ लगाउनु पर्ने हो कानमा, लास्टै चिसो हुने भयो गाई। हाम्रो स्कुटी चाहिँ आइसक्यो। अब चाहिँ हामी टक्क हामी हिँड्ने भन्ने थाहा पाएपछि घाम लागिरहेको यार, के भन्ने, घाम लागिरहेको। अब चाहिँ हामी टक्क लाएर दमक गइन्छ, दमक गएर सपिङ गरिन्छ अनि आइन्छ है त। बाई गाइज, हामी चाहिँ हिँडिसक्यो है। खत्रीले स्कुटी गुटुटु पार्दैछन्। खत्री के छ आज स्कुटी पाइयो है?
कुरा नगर्नु।
यिनले चाहिँ यति हिजो खोलेर स्कुटी माग्यो नि, ल्यापटप बिग्रेछ बनाउनु जाने भन्दै मागेको अरे क्या। गाइज हामी चाहिँ पाडाजङ्गी आउन लागिसकेका लगभग लगभग। हामी चाहिँ पाडाजङ्गी चोक आइसकेका छौँ है। हामी चाहिँ पाडाजङ्गीबाट हामी चाहिँ दमकमा आइसकेका छौँ लगभग लगभग है। हामी चाहिँ कपडा पसलमा आइसक्यो। खत्री कता
हामी छौँ यतै है गाइस।
हामी चाहिँ रमाइलो छ,
देखेन मैले।
कपडा पसलमा आइयो है गौरा दमकको। हामी चाहिँ बजार चल्दैछौँ। खत्री के छ, झुम्का किनिन्छ?
तिमीले बहिनीलाई दिने कि
मैले बहिनीलाई होइन उनीलाई दिने भनेर किन्न ला भन। जुत्ता मन परेन, हामी चाहिँ जुत्ता किन्दैछौँ। मलाई स्निकरै मन परेन, अब अरू ठाउँमा गएर हेर्छु म।
देखते हैं क्या होता है। क्युआर पठाइदिन्छु ग्रुपमा, त्यसमा चाहिँ पैसा हालिदिने। जुत्ता मन पऱ्यो पैसै छैन, धेरै महँगो भयो।
धेरै महँगो भयो है, जुत्ता हेर्ने कार्यक्रम चलिरह र कपडा किन्ने सिलसिला चाहिँ चलेको चलेछ होइन। जुत्ता लियो, सुशीललाई चाहिँ फेरि प्यान्ट लिँदैछन्। पसल त यति चाल्यो नि, दमकको सब पसल चाल्यो होला सायद है। गाइज हामीले सामान किनिसकेका छौँ, अब चाहिँ निस्किँदै गरिरह। आजको यात्रा कस्तो भयो? हामी अब निस्किन लागिसक्यो।
यात्रा त ठिकै हो, यहाँ
बजेट अलि चाहिँ भइयो है हाम्रो। ब्रासलेट खोजेको ब्रासलेटै भेटेन। हामीले चाहिँ फाइनली सपिङ गरेर सबै सकिसक्यो, अब चाहिँ फर्किन्छ। हामी।
चाहिँ दमकबाट फर्किसकेका छौँ। अब दमक बजारमा फर्किन्छौँ टक्क लाएर। दमकमा चाहिँ एकदम घाम लागिरहेछ है त। हामी चाहिँ पाडाजङ्गी आइसकेको छ है। हामी चाहिँ नास्ता खान पसिसकेका छौँ होटलमा। अनि अब नास्ता खाएर चाहिँ रुमतिर जाने हो त। आजको सपिङ भनेको यही हो होइन। हाम्रो चाहिँ नास्ता बल्ल आयो आधी घन्टाको पर्खाइपछि, झोल मोमो। अब हामी झोल मोमो खाएर टक्क घर गइन्छ रुमतिर। सुशील त ट्युसन जाने होला नि होइन, स्न्याप बनाउनु लाग्यो है। हामी चाहिँ नास्ता सास्ता खाइसक्यो, अब चाहिँ हामी फर्किन लाग्यो। बाटो चाहिँ पुरै खाली छ है।
Guys, welcome back to Manish vlog है। हाम्रो मनिषले चाहिँ गाडी चलाउँदैछ, स्कुटी सिकिसकेका छन्। अब लाइसेन्स निकाल्न चाहिँ हामी तुरुन्तै गइन्छ, धेरै पर्दैन, यही मन्थमा हुन्छ कि कहिले हुन्छ होइन। हामी चाहिँ गइन्छ। हामी अहिले बिर्तामोड दमक गएर आएको कि अब मेन रोडमा कुदाउनु भइसक्यो। हेलो गाइस, ल हामी फेरि पनि आइसकेका छौँ मनिष भ्लगमा है। हामी चाहिँ दमक गएको थियौँ, अहिले चाहिँ हामी गौरदह जाँदैछौँ। पाडाजङ्गी मोमो खायो, झोल मोमो खायो। हर्न त बजिहाल्छ, साइकलमा त्यो हर्न बजाइरहेको नि, मिठो चलाइरहेको, मैले मात्रै चलाइरहेको यार होइन। आशा छ मनिषले मन पर्छ।
अब हामी चाहिँ गौरदह आइयो चिया खाएर। अनि टक्क गाइज, हामी गएर आइसक्यो है। अब यो भ्लगको इन्ड यहीँ हुन्छ। लाइक, सेयर, सब्सक्राइब गर्दै गर्नु होला। नयाँ नयाँ भिडियो अब चाहिँ रेगुलरली आउँछन् है त। Bye bye, see you on next vlog.